प्रधानमन्त्री केपी शर्मा ओलीले भारत सरकारद्वारा आयोजित तेस्रो श्रृंखलाको ग्लोबल साउथ समिटको उद्घाटन सत्रलाई आज भर्चुअल रूपमा सम्बोधन गरेका छन्। यस क्षेत्रका करिब 15 राष्ट्र प्रमुख तथा सरकार प्रमुखबाट सम्बोधन भएको सम्मेलन बारेमा प्रधानमन्त्री ओलीले ट्वीट गर्दै यस महत्वपूर्ण प्रयासलाई सुरु गरेर जारी राखेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिएका छन्। हामीले साझा प्रयासबाट हाम्रो भविष्यको बाटो कोर्न सक्छौं, जसले सबैलाई लाभ दिनेछ, प्रधानमन्त्री ओलीले भनेका छन्। वसुधैव कुटुम्बकमको आदर्श अनुरूप दिगो भविष्यका लागि सशक्त ग्लोबल साउथ शीर्षकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अवधारणामा आयोजित उक्त सम्मेलन सामयिक भएको बताउँदै प्रधानमन्त्री ओलीले ग्लोबल साउथको अभिमत अभिव्यक्त गरेकोमा आफ्ना भारतीय समकक्षीको सराहना गरे। सो क्रममा ओलीले नवप्रवर्तन, स्रोत र साधनको बुद्धिमत्तापूर्ण प्रयोगबाट अल्प विकसित, विकासोन्मुख एवं विकासशील राष्ट्रका जनताको हित सुनिश्चित गर्नका साथै आपसी साझेदारी र सहकार्यबाट समुज्वल भविष्य निर्माण गर्न सकिने बताए। विश्वका विभिन्न भागमा फैलिएको द्वन्द्व, खाद्य र ऊर्जा संकट, जलवायु परिवर्तनका असर लगायत विषयले असमान रूपमा विकासशील देशहरूमा गम्भीर चुनौती थपेकाले तिनको सामना गर्न सामूहिक प्रयास अपरिहार्य भएकोमा प्रधानमन्त्री ओलीले जोड दिए। प्रधानमन्त्री ओलीले ग्लोबल साउथका 15 राष्ट्र तथा सरकार प्रमुखसँगै सम्मेलनलाई सम्बोधन गरेका हुन्। तुलनात्मक रूपमा न्यून आर्थिक एवं औद्योगिक विकास गरेका 78 अल्प विकसित, विकासोन्मुख एवं विकासशील राष्ट्र ग्लोबल साउथका सदस्य छन्।